5%, 5%, 5%, 5%, 5%, कतिपय मेसिनमा 10% सम्मको अफर यस विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा हाम्रो यस भगवती मेसिनरी सप्लायर्स प्राइभेट लिमिटेडले त्यहाँदेखि उहाँसम्मदेखि नै हाम्रो गोदाममा स्टकमा रहेका हरेक मेसिनरीहरूमा अनि कतिपय मेसिनरीहरूमा त हामीहरूले 10% सम्मको विशेष छुट, भारी छुट तपाईँहरूको लागि दिइरहेका छौँ। त यदि तपाईँहरूले पनि यस विजयादशमी तथा शुभ दीपावली अथवा यस वर्षमा कुनै पनि नयाँ उत्पादनमूलक व्यापार व्यवसाय सञ्चालन ल्याउन खोजिराख्नु भएको छ भने यस भगवती मेसिनरी सप्लायर्स प्राइभेट लिमिटेडको बुटोल स्थित ढबा मिलनपथ वडा नम्बर 12 मा रहेको गोदाममा आएर मेसिन हेरेर छानेर तपाईँहरूले लैजान सक्नुहुनेछ। हाम्रो यो अफर दीपावली लक्ष्मी पूजाको दिनसम्मलाई मात्र भ्यालिड रहनेछ। अब हामीहरूले तपाईँहरूलाई हामीसँग के के मेसिनहरू स्टकमा रहेका छन् एक बाई एक गरेर देखाउनेछौँ। यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ फुड ड्रायर मेसिन। यो मेसिनमा स्टेनलेस स्टिलका के रहेका छन् भन्दा ट्रेहरू रहेका छन्। टोटल चाहिँ तपाईँको यसमा 24वटा ट्रे रहेका छन्। यसमा तपाईँहरूले सिँगै कुखुराहरू, सिँगै माछाहरू, तरकारीहरू, फलफुलहरू अनि त्यसै गरी काजु किसमिसहरू, बदामहरू, मुमफुलीहरू लगायतका चाउमिनहरू लगायतका विभिन्न वस्तुहरूलाई तपाईँहरूले यस मेसिनमा ड्राई गर्न सक्नुहुन्छ। यो त भयो हाम्रो 24 ट्रेको फुड ड्रायर मेसिन। अब यहाँनिर तपाईँहरूले देख्नुभयो भने दाहिनेतिर चाहिँ 10 ट्रेको फुड ड्रायर मेसिन छ, देब्रेतिर भने 20 ट्रेको फुड ड्रायर मेसिन रहेको छ। यो मेसिनको पनि काम चाहिँ एउटै हो, तर यी मेसिनहरूलाई भने हामीहरूले सामान्यतया सिकाइको फेजमा यदि तपाईँहरूले फुड ड्राई गरेर अथवा कुनै पनि वस्तुलाई ड्राई गरेर व्यापार गर्ने सोच गर्नुभएको छ भने सिक्नको लागि यो मेसिन अति उपयोगी हुनेवाला छ। त्यसै गरी यतातिर साइडमा तपाईँहरूले जुन मेसिनहरू देख्नुभएको छ यी मेसिन हुन् जुसर मेसिनहरू, मोटरेबल जुसर मेसिनहरू। यी मेसिनहरूमा 0.5 एचपीको अथवा आधी एचपीको के रहेको छ भन्दा मोटर रहेको छ। यी मेसिनहरू तपाईले सिङ्गल फेजबाट घरकै विद्युतबाट चाहिँ चलाएर जुस उत्पादन गरेर बिक्री वितरण गर्न सक्नुहुन्छ, सानो जुस पसललाई सञ्चालनमा ल्याउन सक्नुहुन्छ। अब यहाँनिर तपाईहरूले देख्नुभएको छ ग्रेडिङ मेसिनहरू, ग्रेडिङ मेसिनहरू। यी मेसिनहरूको प्रयोग भनेको तोरी चाल्नलाई अथवा चामलको कनिकाहरूलाई अलग गर्नको लागि अथवा बिउहरूलाई चाहिँ छान्नको लागि अथवा मलहरूलाई छान्नको लागि अथवा ग्रेडिङ मेसिन अथवा चाल्नको काम गर्ने मेसिन रहेका छन् यिनीहरू। यतातिर जुन चाहिँ तपाईले ब्राउन कलरको मेसिन देख्नुभएको छ यो दुईवटा लेयरमा रहेको छ। यसमा हावा फाल्ने मेकानिजम पनि रहेको छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईले ग्रेडिङ गर्दै गरेको कुनै पनि दानाहरूमा भुस पातहरू छ भने त्यसलाई हावाले उडाएर पर लैजान्छ। त्यसै गरी अर्कोतिर भनेको के छन् भन्दाखेरि चाहिँ सिङ्गल लेयरका ग्रेडिङ मेसिनहरू छन्। यी हरेक मेसिनहरूमा जुन माथितिर जाली लगाइएको छ, जुन जाली तपाईले देख्नुभएको छ, यो जालीलाई साइज अनुसार हामीहरूले चेन्ज गर्न सकिन्छ। जालीका साइजहरू जाली हेरिकन रहने गर्दछन्। तपाईहरूले के वस्तुलाई चाहिँ ग्रेडिङ गर्ने हो सोही अनुरूपका जाली लगाउनु पर्ने हुन्छ। यतातिर तपाईले देख्नुभयो भने चाहिँ हामीसँग 4 इन्चको, 6 इन्चको, 7 इन्चको, 8 इन्चको, 10 इन्चको, 12 इन्चको दुना, थाली लगायतका यिनी डाइ नै डाइरहेका छन्। आजको विषयवस्तुमा मैले तपाईहरूलाई के राख्न गइरहेको छु भन्दाखेरि चाहिँ यो पिस्ने मेसिन। कतिपयलाई चाहिँ गहुँको पिठो पिस्नुपर्ने हुन्छ, कतिपयलाई चाहिँ मसला पिस्नुपर्ने हुन्छ, कतिपयलाई चाहिँ अलि लो बजेटको चाहिएको हुन्छ, कतिपयलाई कमर्सियल हिसाबको राम्रो मेसिन चलाउने सर काम चाहिँ क्वालिटीको गर्ने भन्नुहुन्छ। सबैलाई चाहिँ मध्यनजर गरेर हामीसँग धेरै भेराइटिज छन्। अझ कतिपयले त एउटैमा कुट्ने भएको र एउटैमा पिस्ने पनि भएको भन्ने गर्नुहुन्छ। सबैलाई मध्यनजर गरेर हामीले के गरिरहेका छौँ भन्दाखेरि आजको भिडियो चाहिँ प्रस्तुत गरेका छौँ। स्पेसली यो मेसिन जुन 6 फुटको छ, पहिलाको हाम्रो भिडियोजमा पनि आएको छ। यो मेसिन भनेको चाहिँ मेड इन इन्डिया गुजरातको हो। यो चाहिँ इम्प्याक्ट पल्भराइजर भन्छ। यसमा ढिकी टाइपको मेकानिजम हुन्छ, यसले कुट्छ, ठटाउँछ होइन। यससित हाम्रो गोदाममा रहेका सबै मेसिनहरूमा या त क्रम्पटन या त गोदरेजका मोटरहरू छन्, जुन चाहिँ इनबिल्ड कम्पनीमै चाहिँ बिल्ड गर्नुपर्ने मोटरहरू भने चाहिँ त्यो पनि लोकल कम्पनीकै हुन्छन्, तर त्यसमा पनि चाहिँ कपर वाइन्डिङ गरेका मोटरहरू हुन्छन्, जेन्युन क्वालिटी हुन्छन्। अब लागौँ यो पिस्ने मेसिनतिर, यो चाहिँ मसला पिस्ने मेसिन भयो। यसले ढिकीले जस्तै कुट्ने गर्छ। यो हाम्रो 10 एचपी मोडल हो, हामीसँग चाहिँ 3 एचपी मोडल पनि छ। यतातिर हाम्रो आयो 7.5 एचपीको। यो चाहिँ यदि तपाईँले गहुँको आटा अथवा मकैहरू च्याख्लाहरू पिस्ने बिजनेस गर्न खोज्नुभएको छ भने यो मेसिन उत्कृष्ट हुन्छ तपाईँहरूको लागि। यी सबै मेसिनहरूमा जाली चाहिँ हामीहरूले मोटो मसिनो खस्रो कस्तो चाहिन्छ त्यही अनुसारले चाहिँ जाली हामीले चेन्ज गर्न सकिन्छ। जालीका साइजहरू आएका हुन्छन्, यसको प्वालका साइजहरू हुन्छन्, देख्न सक्नुहुन्छ। यो चाहिँ 10 एचपीको मेसिन भयो। यो चाहिँ ठटाउने मेकानिजम भयो। यसले चाहिँ बिटर भनेको काट्ने मेकानिजम भयो। काट्ने भनेको मिक्सर ग्राइन्डर टाइपको काट्ने मेकानिजम हुन्छ। 14 इन्चको चाहिँ तपाईँको च्याम्बर हुन्छ, डबल च्याम्बर मेसिन हो, यहाँ देख्न सक्नुहुन्छ। सो यो भयो। यससित पनि क्रम्पटनको 7.5 एचपीको मोटर आउँछ। अब कतिपय हाम्रो कस्टमरहरू हुनुहुन्छ, उहाँहरूले सोध्नुहुन्छ कि हामीलाई एउटैमा पिस्ने र एउटैमा कुट्ने भएको मेसिन चाहियो भन्नुहुन्छ। यो भनेको यतातिर चाहिँ धानलाई कुट्ने भयो के अरे, यतातिर पिस्ने मेसिन हो। यो नर्मल्ली कुट्ने र पिस्ने एउटै मेसिनबाट तपाईँले सञ्चालन गर्न खोज्नुभएको छ भने चाहिँ यो तपाईँहरूको लागि उपयुक्त हुन्छ। यसमा पनि क्रम्पटनको 3 एचपीको चाहिँ मोटर रहेको छ। सिङ्गल फेज घरकै बिजुलीबाट चल्छ। 220 भोल्ट चाहिँ चाहिन्छ। 32 एम्पियरको एमसिबी भयो भने चाहिँ त्यो तारहरूले चाहिँ यसलाई चलाउन सक्छ। यतातिर तपाईँहरूले हेर्नुभयो भने हामीसँग यो चाहिँ आलुलाई छिल्ने मेसिन हामीसँग 10 किलोको र 5 किलोको रहेको छ। त्यसै गरी यतातिर हाम्रो चाहिँ आलुलाई छिलिसकेपछि के गर्नु पर्यो, यसले चाहिँ स्लाइस गर्नु पर्यो। यसमा 3वटा डाई आएका हुन्छन्। स्लाइस गरिसकेपछि यसमा राखेर पानी सुकाउने, पानी सुकाएपछि चाहिँ हामीसँग इलेक्ट्रिकल फ्रायर छ, अर्को कर्नरमा छ, त्यो हामी अहिले देखाउँछौँ। यो फ्राई गर्ने, फ्राई गरिसकेपछि फेरि त्यसको तेल यसमा सुकाउन सकियो। तेल सुकाइसकेपछि हाम्रो यतातिर चाहिँ मसला कोटिङ प्यान रहेको छ। यो मसला कोटिङ प्यानमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि आलु अथवा चनाहरूलाई राख्ने अनि यसलाई घुमाइदिइसकेपछि तपाईँले पिरो, चटपटा, खट्टा कस्तो बनाउने त्यो अनुसारको तपाईँहरूले चाहिँ बनाउन सक्नुहुन्छ। यसमा यो चाहिँ कोटिङ प्यान भयो। कोटिङ प्यान भइसकेपछि हामीसँग ब्यान्ड सिलर छ, nitrogen flushing band sealer. Nitrogen flushing band सिलरले चाहिँ हावा भरेर नाइट्रोजनको सिलिन्डरदेखि तपाईँहरूले नाइट्रोजनको कनेक्टिभिटी दिएर त्यसबाट चाहिँ सेट गर्न सक्नुहुन्छ। कतिपयले चाहिँ प्लास्टिकै ब्रस्ट हुने सम्भावना त हुँदैन, कहाँदेखि कन्ट्रोल गर्ने भन्नुहुन्छ, त्यो प्लास्टिक ब्रस्ट हुँदैन, त्यसलाई चाहिँ हामीले सिलिन्डरको माथिको रेगुलेटरबाट गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ। यतातिर तपाईँहरूले देख्नुभयो भने यो चाहिँ बनाना वेफर कटिङ, केराको चना काट्ने मेसिन हो, बनाना वेफर कटिङ मेसिन भयो। यतातिर किमा काट्ने मेसिन तरकारीको जुन चाहिँ यो देख्नुभएको छ, यो चाहिँ किमा काट्ने मेसिन हो। अब फेरि हामी पिस्नेमै आयो। पिस्ने भनेको एकदम लो बजेटमा अलि हेभी ड्युटीको मेसिन, मसलाहरू पिस्न, मकैहरू पिस्नलाई खोजिराख्नु भएको छ भने यो मेसिन लो मेन्टेनेन्समा चाहिँ पाउन सक्नुहुन्छ। यसमा पनि 3 हर्स पावरको सिङ्गल फेजको क्रम्पटन कम्पनीको चाहिँ मोटर रहेको छ। यतातिर यो गोलो गोलो के होला भनेर तपाईँलाई जिज्ञासा छ भने यो प्रति घन्टा 100 देखि 150 किलो भुजा भुट्ने मेसिन हो। यसमा चना भुट्न चाहिँ मिल्दैन। चना भुट्ने हो भने हामीसँग यतातिर ठुलो रोस्टर छ 12.5 फुटको। यो रोस्टरबाट यो फुल्ली अटोमेटिक मेसिन हो। यसबाट तपाईँहरूले प्रति घन्टा 500 किलो भुजा चाहिँ उत्पादन गर्न सक्नुहुन्छ। यसले चाहिँ यो जुन हाम्रो छ यो चाहिँ एलिभेटर हो। एलिभेटरले माथि गएर चाहिँ यो स्क्रु मिक्सरमा फाल्छ, मिक्सरले चाहिँ रोस्टरमा फाल्यो, रोस्टरले चाल्नमा फाल्यो, चाल्नबाट चाहिँ तपाईँको सिधै पाइप जोड्यो भने अर्को रुममा जान्छ। यो भयो हाम्रो भुजा बनाउने मेसिनका सानो र ठुलो मोडलका प्राइस, सानो र ठुलो मोडलका चाहिँ मेसिनहरू। अब यतातिर फेरि आउनुभयो भने चाहिँ हामीसँग कुखुराको दाना बनाउने मेसिन छ। हामीसँग इन्डियन मेसिन मात्रै हुन्छ। यो इन्डियन मेसिन हो, 3 एचपीको क्रम्पटनको मोटरसहित रहेको हुन्छ। यो कुखुराको दाना बनाउने मेसिन हो। अब यसले चाहिँ घाँस हालेर चाहिँ दाना बन्दैन, कृपया यो चाहिँ तपाईँहरूले याद गर्नुहोला, घाँस हालेर दाना बन्दैन। यदि घाँस हालेर दाना निकाल्ने मेसिन खोज्नुभएको छ भने मेरो सजेसन चाहिँ मेरो व्यक्तिगत अनुभवमा 30 देखि 40 हर्स पावरको मेसिन ल्याउनु भयो भने बेटर हुन्छ। यसमा हाम्रो दुईवटा रोलर हुन्छन्, क्रम्पटन कम्पनीको मोटर हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो क्रम्पटन कम्पनीको मोटर भयो। यो चाहिँ तपाईँको त्यही ढिकी मेकानिजम, कुट्ने मेकानिजमको मसला मेसिन 3 एचपीको सानोमा गोदरेजको मोटर 3 एचपीको सिङ्गल फेजमा आउँछ। यो चाहिँ हाम्रो फुच्चे मेसिन, काम चाहिँ यसले धेरै राम्रो गर्छ हैन, छोटा के बडा धमाका भन्छ, त्यही अनुसारको काम गर्छ। यसले चाहिँ दाललाई स्प्लिट गर्ने काम गर्छ, फोक्ने काम गर्छ। 1 एचपीको मोटर छ, घन्टामा 50 देखि 70 किलो दाललाई चाहिँ प्रोसेस गर्छ। भिजेको चना, भिजेको चामललाई पनि यसले चाहिँ प्रोसेस गर्छ। यतातिर चाहिँ हाम्रो डबल च्याम्बरको चाहिँ के छ भन्दाखेरि यसको बिटरमा चाहिँ थोरै समस्या आएर हामीले यसलाई मेन्टेनेन्समा हालेका छौँ। यसमा चाहिँ डबल च्याम्बरको चाहिँ के हो भन्दाखेरि पल्भराइजर हो, 5 एचपीको सिङ्गल फेजमा पनि छ, हामीसँग 3 फेजमा पनि रहेको छ। यतातिर हामीसँग डेट हान्ने मेसिनहरू प्रशस्तै मात्रामा रहेका छन्। यिनी डेट हान्ने मेसिनहरू सामान्यतया सानो उत्पादनमूलक व्यवसाय गर्नुभएको छ भने चाहिँ यो डेट हान्ने मेसिन हो। यसबाट तपाईँहरूले manufacturing date, expiry date, lot number, inclusive all taxes गरेर 4 देखि 5वटा लाइन चाहिँ लेख्न सक्नुहुन्छ। 2 mm, 3 mm र 4 mm चाहिँ यो तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यो डेटा हान्ने मेसिन भयो। यो चाहिँ हाम्रो मिल्क एनालाइजर हो। मिल्क एनालाइजरको भिडियो मैले बनाएर टोटल्ली एउटा भिडियो हालेको छु युट्युब च्यानलमा। हाम्रो 5 in 1 machine हो। यसमा यो मेसिन भइसकेपछि अरू केही पनि कम्प्युटर पनि चाहिँदैन। यसैमा किबोर्ड आएको हुन्छ, डिस्प्ले आएको हुन्छ, यसैमा अल्ट्रासोनिक स्टेरर रहेको हुन्छ, प्रिन्ट पनि निकाल्यो, एसएनएफ पनि देखायो, all in one made in India Chadha सेल्सको machine हो। अनि यतातिर तपाईँहरूले देख्नुभयो भने चाहिँ यो हिट गन, अचार सचारको कामहरू गर्नुभएको छ भने बाहिर प्लास्टिक ऱ्याप गर्नुपर्ने हुन्छ भने सस्तो भरपर्दो किफायती मेसिन चाहिँ हिट गन, यो चाहिँ हिट गन भयो। अनि यतातिर चाहिँ सानो तेल मिल, 4 देखि 5 किलो घरमै चाहिँ तेल उत्पादन गरेर खान्छु, बजारबाट खाँदिनँ भन्नुभयो भने चाहिँ यो तेल उत्पादन गर्ने मेसिन हो। सिङ्गल फेज घरकै विद्युतबाट चल्छ, घन्टामा 3 देखि 5 किलो तेल निकाल्यो। यतातिर चाहिँ कपहरूमा हामीहरूले अलि लङ टुर हिँड्दाखेरि कपमा स्ट्र राखेर जुन पिउने गर्छ त्यसको माथि सिल गरेको हुन्छ अथवा लस्सीहरू राखेको हुन्छ, त्यसलाई चाहिँ कप सिल गर्ने मेसिन हो। यो चाहिँ तपाईँको अचारका बट्टाहरूको माथि चाहिँ सिल लगाउने मेसिन भयो। अनि अलि ठुलो ब्याच कोडर हातले सिल गरेर प्लास्टिक टाँस्ने मेसिन यहाँनिर देख्नुभयो भने अलि यतापट्टि रिक्सो ब्रान्डको चाहिँ मेड इन इन्डियाको हाम्रो के भयो भन्दाखेरि बोरा सिलाउने मेसिन। यो स्पेयर पार्ट्स गोदाममा हामीसँग फोइल सिलरहरू भए, हामीले दिने विभिन्न मेसिनका सासाना पार्ट्सहरू, ससाना र जसले गर्दा हाम्रो मेसिन चाहिँ एकदमै रोकिएको हुन्छ, त्यसको पर्फर्मेन्स कामहरू रोकिएको हुन्छ, ती पार्ट्सहरू यहाँ रहेका छन्। ब्यान्ड सिलरका बेल्टहरूदेखि लिएर अनि चाहिँ यो हाम्रो ह्यान्ड सिलरहरू, अनि त्यसपछि अगरबत्तीका पर्फ्युमहरू भए, अनि चप्पलका डाईहरू भए, मोटरका स्टार्टरहरू भए, हाइड्रोलिक पम्पहरू भए, हाइड्रोलिक सिलिन्डरहरू, हाइड्रोलिक पाइपहरू, अनि हाइड्रोलिकका चाहिँ पावर प्याकको चाहिँ पम्पहरू भए, पल्भराइजरका जालीहरू, हिटरहरू भए, हरेक पल्भराइजरका थ्रेड, बिटर, ढक्कन, च्याम्बरहरू भए, अनि त्यसपछि सामान्य चाउमिन बनाउने मेसिनहरू, दुना प्लेटका स्पेयर पार्ट्सहरू, मोटरहरू रहेका छन्। हाम्रो यहाँनिर चाहिँ स्लोनाइट बल्बहरू, चेनहरू, कपलिङहरू, यस्ता कुराहरू तपाईँले हामीसँग पाउन सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ स्वस्तिक ब्रान्डको 770 मोडलको चाहिँ ओइल एक्सपेलर हो। यसमा 7.5 एचपीको क्रम्पटनको मोटर आउँछ, 10वटा रिङ हुन्छन् यो मेसिनमा। प्रति घन्टा तोरीलाई चाहिँ तपाईँको 35 किलो तोरीलाई प्रोसेस गर्छ होइन, वान टाइममा चाहिँ 50 देखि 60 किलो, तर फाइनल प्रोडक्ट भनेको 30 देखि 40 किलोको रेन्जमा चाहिँ यसले तोरीहरूलाई चाहिँ के गर्छन्, प्रोसेस गर्छ। साइलेन्ट गियर हो, यसमा आवाज आउँदैन, कसैलाई डिस्टर्ब पनि हुँदैन। घरै जोडिएको छ भने घरको सामान्य एउटा कोठामा राखेर पनि चलाउन सक्नुहुन्छ। तेल उत्पादन गर्ने व्यवसाय सञ्चालनमा ल्याउन सक्छ। यहाँनिर हाम्रो धुना प्लेट उत्पादन गर्ने machine double head, double cylinder भनौँ पहिला, 1 cylinder, 2 cylinder, double cylinder, head, 1 head, 2 head, double head, automatic, 4वटा role लाग्छन्। तपाईँहरूलाई आवश्यकता पऱ्यो भने तपाईँहरूको लागि हामीले 16वटासम्म रोल लाग्ने चाहिँ स्ट्यान्डहरू दिन सक्छौँ। यो चाहिँ डबल हेड अटोमेटिक दुना प्लेट मेसिन रहेको छ। डाईको त तपाईँहरूले सुरुमै हेरिसक्नुभयो। यतातिर चाहिँ हाम्रो धानहरू गहुँहरूलाई चाहिँ चुट्ने झाँट्ने मेसिन छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ थ्रेसर भयो, माथि नाइट्रोजन फ्लक्सिङ ब्यान्ड सिलर अनि स्ट्यान्ड ब्यान्ड सिलर, स्ट्यान्ड नभएको ब्यान्ड सिलर छ। अलि यतातिर तपाईँले हेर्नुभयो भने चाहिँ दुधको क्रिम काट्ने मेसिन छ हामीसँग। दुधको क्रिम भनेको प्रति घन्टा 65 लिटर दुधलाई चाहिँ दुधको क्रिम काटेर नुहाउने एकातिर, अनि त्यसपछि दुध एकातिर निकाल्छ। यो दुध तताइराख्नु पर्दैन, सिधै गाई भैँसी दुहेर सिधै ल्याएर यसमा राखेपछि हुन्छ। अनि त्यसपछि अर्कोतिर चाहिँ 165 लिटरको चाहिँ प्रति घन्टा दुधलाई प्रोसेस गर्ने मेसिन छ। साइडमा निलो कलरको चाहिँ तपाईँको गोलो गोलो बत्तीहरू, हाम्रो पशुपतिनाथ मन्दिर दर्शन गर्दाखेरि टुप्पोमा चुच्चो भएको, तल चाहिँ गोलो भएको मेसिन बत्ती बाल्नु भएको छ भने त्यो बनाउने मेसिन चाहिँ यो हो। साइडमा हातले घुमाउने भएको चाहिँ म्यानुअल चाउमिन मेसिन हो। त्यसको साइडमा अगरबत्तीको टिक्की फिटिङ मेसिन र पन्चिङ मेसिन छ। अलि यतातिर चाहिँ स्टेनलेस स्टिलको चाहिँ 1 एचपीको पिठो पिस्ने मेसिन भयो, गहुँहरू, कोदोहरू, मकैहरू पिस्ने मेसिन भयो। यो चाहिँ तपाईँले घरमै चाहिँ पिसेर यसलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। सिङ्गल फेजबाट चल्छ। अब यो भुजा मेसिनको बारेमा मैले तपाईँहरूलाई भनिसकेँ, 500 किलोको प्रति घन्टा भुजा उत्पादन गर्ने क्षमता राख्ने चाहिँ अटोमेटिक मेसिन हो। यो 12.5 फुटको रोस्टर मेसिन हो। हाम्रो काठमाडौँको राधे राधेमा जाँदैछ। यतातिर हाम्रो किमा मेसिन छन्। फेरि किमा मेसिनका हामीसँग दुईवटा भेराइटी छन्, फुल्ली मेड इन इन्डिया। यदि तपाईँलाई जानकारी छैन भने भगवती मेसिनरी सप्लायर्स प्राइभेट लिमिटेडले मात्र इन्डियामा बन्ने र पाइने मेसिनहरू मात्र बिक्री वितरण गर्ने गर्दछ। चाइनिज मेसिनहरू हामीसँग हुँदैनन्। बाहेक यो कुरकुरे बनाउने मेसिन है। अब यतातिर यो हाम्रो सिङ्गल हेड सेमी अटोमेटिक दुना प्लेट बनाउने मेसिन। यो सालको पात बनाउनको लागि चाहिँ अत्याधिक प्रयोगमा आउने, अत्याधिक माग रहेको मेसिन भनेको चाहिँ यो भयो। यसको पछाडि चाहिँ फुल्ली अटोमेटिक सिङ्गल हेड दुना प्लेट बनाउने मेसिन चाहिँ यसको पछाडि छ। अब यतातिर चाउमिनका मेसिनहरू, चाउमिन काट्ने मेसिन घन्टामा 50 किलो चाउमिन उत्पादन गर्ने मेसिनहरू भए। 3 एचपीको सिङ्गल फेज मोटर भयो। यो चाहिँ कुरकुरे बनाउने मेसिन हो। यसका चाहिँ 15वटा डाई आएका हुन्छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ।
15वटा डाई आएका हुन्छन्, दुईवटा बेल्ट आएका हुन्छन्, अनि यसमा चाहिँ मोटर पुल्ली आएको हुन्छ। यो मेसिन 7.5 एचपीदेखि 10 हर्स पावरको चाहिँ मोटर बिना चल्दैन, यसबाट कुरकुरे निक्लिँदैन। ट्र्याक्टरमा जोड्ने आइडिया छ, थ्री फेज अथवा थ्री फेज लाइन छ भने मात्र यसलाई लैजानु होला, अन्यथा चलाउनलाई गाह्रो हुन्छ। कृपया यिनी चाहिँ नमकिन बनाउने मेसिन हुन्। यो चाहिँ 100देखि 150 किलो चाउमिनलाई उसिन्ने मेसिन, भित्र तल चाहिँ पानी राख्ने 50 लिटर, त्यसको तल ग्यास बाल्ने, माथि चाहिँ 100देखि 150 किलो चाउमिन झुन्डाउने, अनि यसले चाहिँ कुकरले जस्तो पकाउँछ। अब यतातिर हाम्रो मल्टिलेयर ग्रेडिङ मेसिन भयो, भुसहरू उडाउने, ढुङ्गाहरू उडाउने काम गर्छ, ग्रेडिङ मेसिन हो, कनिकाहरू एकातिर गर्ने मेसिन छ। अब यतातिर तपाईँले हेर्नुभयो भने चाहिँ यो हाम्रो के हो भन्दाखेरि फुड ड्रायर, यसको पनि मैले अलगसित भिडियो बनाएर राखेको छ। हाम्रो भुजा मेसिनको पनि अलगै भिडियो छ, दुना प्लेट मेसिनको पनि अलगै भिडियो छ हामीसँग। तपाईँहरूले हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, हरेक मेसिनका अलग अलग भिडियोहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यदि हामी सुतिराखेको बेलामा पनि तपाईँलाई मेसिनको बारेमा अत्याधिक जान्ने मन लाग्छ कहिलेकाहीँ, त्यो भयो भने हाम्रो युट्युब च्यानल सर स्क्रोल गरेर हेर्नुभयो, अथवा हाम्रो भगवती मेसिनरी सप्लायर्स भनेर टिकटक अनि इन्स्टाग्राम अथवा हाम्रो चाहिँ फेसबुक पेजमा गएर तपाईँहरूले हेर्नुभयो भने त्यहाँ सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ। यो 24वटा ट्रेको स्टेनलेस स्टिलको ट्रेहरू रहेको छ, यसमा फुल स्टेनलेस स्टिलका ट्रेहरू रहेका छन्, 24वटा ट्रे। यसले 100देखि 120 किलो लगभग चाहिँ के गर्छ भन्दाखेरि कुराहरूलाई सुकाउने गर्छ। जस्तै माछा सुकाउन मिल्यो, कुखुरा सुकाउन मिल्यो, भेजिटेबल्सहरूलाई चाहिँ ड्राई गर्न मिल्यो है। अब यो सुकाउने टाइम कति हो भनेर धेरैजनाले सोध्नुहुन्छ। सुकाउने टाइम भनेको तपाईँको वस्तु कति मोटो छ त्यसमा डिपेन्ड हुन्छ। अब 4 घन्टादेखि 20 घन्टा, 24 घन्टा, कहिलेकाहीँ 36 घन्टा पनि जान्छ धेरै उ भयो भने, किनकि यसमा धेरै हिट दिन मिलेन, जल्छ होइन। त्यो ठिक्कै हिट दिएर गर्दाखेरि चाहिँ वस्तु हेरिकन कहिलेकाहीँ अलि धेरै समय लाग्ने पनि हुनसक्छ। अघि आलु चिप्स मेसिनको बारेमा कुरा गर्दै गर्दा फ्रायरको जुन हामी कुरा गरेका थियौँ, स्टेनलेस स्टिलको 16 लिटरको बिजुलीबाट चल्ने सिङ्गल फेजबाट चल्ने चाहिँ के हो भन्दा फ्रायर हो। अनि फुड ड्रायर पनि हामीसँग के छ भन्दाखेरि अघि देखाइरहेको फुड ड्रायर पनि सिङ्गल फेजबाट चल्छ। यतातिर हाम्रो 10 ट्रेको फुड ड्रायर, 20 ट्रेको फुड ड्रायर, यिनी घराइसी प्रयोजनको लागि सिक्दै गर्दाको लागि भए। अनि यो 24 ट्रेको चाहिँ के भयो भन्दाखेरि चाहिँ कमर्सियल फेजको लागि काम गर्नको लागि हो यो मेसिन। अब यतातिर यो सिङ्गल लेयरको चाल्नु, यो सिङ्गल लेयरको चाल्नु, यसका जालीहरू हामीले चेन्ज गर्न सकिन्छ। डबल लेयर र सिङ्गल लेयरमा सानो ठुलो मसिनो मोटो तोरीहरू, गहुँहरू, धानहरूलाई छान्न मिल्छ। यो चाहिँ चाल्नो मेसिन भयो। यतातिर तपाईँहरू आउनुभयो भने हामीसँग म्यानुअल मेसिनका सेट, म्यानुअल मेसिन त म्यानुअल मेसिन के गर्ने म्यानुअल मेसिन भन्दाखेरि चप्पल बनाउने म्यानुअल मेसिनका सेट भयो। हामीसँग लास्ट एक किट चाहिँ के को बच्या छ भन्दाखेरि एलइडी बल्ब बनाउने लास्ट एक किट बच्या छ। हामीले चाहिँ यो काम गर्न छोडेको 3 वर्ष भयो। एक किट यदि कसैलाई आवश्यकता छ भने तपाईँहरूले हामीसँगबाट लैजान सक्नुहुन्छ। यतातिर इन्जिन भयो, फुड ड्रायर भयो, हातले आलु चाहिँ स्लाइस गर्ने मेसिन भयो, अनि यतातिर चाहिँ अगरबत्तीको मेसिन भयो, यो म्यानुअल अगरबत्तीको मेसिन। अनि यो चाहिँ काठको बाक्साभित्र अटोमेटिक अगरबत्ती मेसिन, हाङतुङ ब्रान्ड, अगरबत्तीका सिन्का, अगरबत्तीको पाउडर, यतातिर ग्यालेनमा डिप आइल, सबै कुरा रहेको छ। पर्फ्युम चाहिँ अघि हामीले स्पेयर पार्ट्स गोदाममा देखाइसक्यौँ। यो चाहिँ जुसर मेसिन भयो, यिनी चाहिँ मोटरबाट चल्ने जुसर मेसिन, हामीसँग हातले चलाउने जुसर मेसिन छैन, अलि धेरै कम्प्लेन आएको कारणले गर्दा त्यो बेचेको छैन। गाई भैँसी दुहुनलाई अप्ठ्यारो भइरहेछ भने हामीसँग चाहिँ हातले पम्प गरेर चाहिँ दुहुन मिल्ने स्टेनलेस स्टिलको 25 लिटरको ट्याङ्कीसहित चाहिँ के भयो भन्दाखेरि चाहिँ यो गाई भैँसी दुहुने मेसिन भयो। यतातिर टी सर्ट कपहरू प्रिन्ट गर्न खोज्नुभएको छ भने टी सर्ट कप प्रिन्ट गर्ने 5 in 1 machine रहेको छ। माथितिर यतातिर फ्रायर मेसिन, यिनीहरू स्टकमा रहेका सामानहरू हुन्। यो भनेको के हो भन्दाखेरि हाम्रो कुखुरा भुताल्ने मेसिन, 1 एचपीको मोटर सिङ्गल फेजबाट चल्ने, यसको ड्रम चाहिँ तपाईँको स्टेनलेस स्टिलबाट बनेको छ। Indian machine, Indian motor, copper winding, single phase. Single phase भनेपछि 220 भोल्टभन्दा कम बिजुली हुनु भएन। यदि त्यस्तो छ भने चाहिँ भोल्ट स्टेबलाइजर लाउनु पर्यो। अनि यिनी चाहिँ हाम्रो पल्भराइजरका जालीहरू, जाली नै जाली छन् यहाँनिर चाहिँ, मोटो मसिनो अलि मसिनो अलि मसिनो। अनि यहाँनिर हामीले यो परालले छोपेर राखेका चाहिँ दुना प्लेट बनाउने म्यानुअल मेसिन हुन्। यिनबाट सालको पातको दुना प्लेट, अनि त्यसपछि चाहिँ हजुरको पेपरको पनि दुना प्लेट बनाउन सकिन्छ। अनि यतातिर निलो निलो ढक्कन भएका हाम्रा चाहिँ यिनी के हुन् भन्दाखेरि मिक्सर मेसिन हुन्। यिनी टिल्टिङ भनेको घोप्टाउन मिल्छ, यसलाई यता घोप्टाउन मिल्छ, अहिले चाहिँ नमिलेको हो। गोदरेजको 1 एचपीको मोटर 25 देखि 30 किलो चाहिँ के अट्छ भन्दा यसमा वस्तुहरू पाउडरहरू चाहिँ अट्छ। यो भयो। अब यतातिर चाहिँ तपाईँ आउनुभयो भने यो के भयो भन्दाखेरि राइस मिल भयो, सिङ्गल फेजबाट चल्ने, ब्रान्ड निकाल्ने, एकातिर भुस निकाल्ने राइस मिल मेसिन भयो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ राइस मिल मेसिन भयो। अनि यतातिर चाहिँ तपाईँहरूले हेर्नुभयो भने यो चाहिँ 670 ultra pro max, यो फुल्ली अटोमेटिक विथ एलिभेटर, 400 देखि 500 किलो चाहिँ राइसलाई प्रोसेस गर्न सक्ने मेसिन रहेको छ यहाँनिर। यो भयो, यसले धानको भुसलाई फेरि के गर्छ भन्दा ढुटो बनाएर निकालिदिन्छ। धानको भुसलाई ढुटो बनाउने मेसिन चाहिँ यहाँनिर रहेको छ, यहाँ देख्न सक्नुभयो तपाईँहरूले। अब यहाँनिर यो के हो भन्नु होला, यो भनेको बाँसको के गर्ने त भन्दाखेरि गुबी निकाल्ने होइन, अनि चोया काट्ने मेसिन हो, चोया भन्छन् धेरैले, चोया काट्ने मेसिन सिङ्गल फेजको। अनि यतातिर यो चाहिँ बाँसलाई स्प्लिट गर्ने मेसिन हो, यहाँनिर बाँसलाई स्प्लिट गर्ने मेसिन हो। यो चाहिँ मोटरवाला चोया काट्ने मेसिन हो। अनि यतातिर चाहिँ फेरि हातले घुमाएर चोया काट्ने मेसिन छ, फेरि सिन्का काट्ने मेसिन पनि छ हामीसँग यहाँ देख्नुभयो भने। अनि यतातिर हाइड्रोलिक चप्पल बनाउने मेसिनका सेटै सेट रहेका छन्, यहाँ तपाईँहरूले देख्नुभयो भने यो हेर्न सक्नुहुन्छ। अब यतातिर प्लेनेटरी मिक्सर, यो चाहिँ बेकरी सम्बन्धी काम गर्न खोज्नुभएको छ भने यो चाहिँ ग्यास ओभन भयो हाम्रो, सिङ्गल डेक दुई ट्रेको ग्यास ओभन। अनि यतातिर चाहिँ तपाईँको प्लेनेटरी मिक्सर रहेको छ। यो प्लेनेटरी मिक्सर भयो। हाइड्रोलिक तेलहरू जुन तपाईँले हाइड्रोलिक मेसिनहरू दुना प्लेट बनाउने मेसिनहरू चलाउँदै गर्दाखेरि चाहिँ यो के भयो भन्दाखेरि हाइड्रोलिक तेल भयो यसमा लाग्ने। यस्ता हामीसँग धेरै मेसिनहरू रहेका छन्, तपाईँहरूले हामीसँग रहेको ह्युज स्टकहरू देख्न सक्नुहुन्छ। मेसिन नै मेसिन रहेका छन् भगवती मेसिनरी सप्लायर्स प्राइभेट लिमिटेडमा। हामीहरूले यति मात्र मेसिन नभइकन ठुला ठुला फ्याक्ट्रीहरूलाई आवश्यक पर्ने मेसिनहरू निरन्तर सप्लाई गर्दै आइरहेका छौँ। देशका 77 जिल्लामा मेसिनरी कुरा हुन्, कहिलेकाहीँ समस्या आउन सक्छन्। अनि हामीहरूले इन्डियादेखि मेसिन इम्पोर्ट गरेर बेच्ने भएको कारणले गर्दाखेरि चाहिँ स्पेयर पार्ट्समा तपाईँहरूलाई कहिले पनि समस्या हुन हामी चाहिँ दिँदैनौँ, यो चाहिँ कमिटमेन्ट भयो। यिनी चाहिँ ग्रेडिङ मेसिनहरू, अनि त्यतातिर चाहिँ तपाईँको भोल्ट स्टेबलाइजर भयो होइन, मेड इन इन्डिया। अनि खाडल खन्ने मेसिन त्यहाँनिर देख्न सक्नुहुन्छ, ब्रस कटर मेसिन, घाँस काट्ने मेसिन। अनि यहाँनिर चाहिँ तपाईँको यो के भयो भन्दाखेरि ग्यासबाट चलेर पपकर्न भुट्ने मेसिन यो। अनि यो चाहिँ 0.5 एचपीको किमा बनाउने मेसिन भयो। अनि हाम्रो बोतलको ढक्कन प्याक गर्ने अथवा बिर्को लगाउने मेसिन छ यो कार्टुनमा, त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु। अब यो हाम्रो कम्प्लिटली गोदाम रहेको छ। भगवती मेसिनरी सप्लायर्स प्राइभेट लिमिटेडमा रहेका मेसिनहरू मोटामोटी यिनै हुन्। फेरि हाम्रो रिस्टक हुँदैछ। दर्शक महानुभावहरू, यदि तपाईँहरूले पनि कुनै पनि उत्पादनमूलक व्यवसाय गर्न खोजिराख्नु भएको छ भने चाहिँ हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीहरूलाई तपाईँहरूले फेसबुक, टिकटक, युट्युब त भइहाल्यो, हेर्दै हुनुहुन्छ अहिले, अनि त्यसै गरी चाहिँ इन्स्टाग्राममा भेट्न सक्नुहुनेछ। हामीसँग विभिन्न किसिमका मेसिनहरू चाहिँ स्टकमै रहेका छन्, त्यो पनि उच्च गुणस्तरका फुल्ली मेड इन इन्डियन मेसिनहरू रहेका छन्। कृपया यदि तपाईँहरू पनि कुनै पनि मेसिन लिएर उत्पादनमूलक कार्यमा लाग्न खोजिराख्नु भएको छ भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यालय बुटोलको ढबा मिलनपथमा रहेको छ। तपाईँहरूले हामीहरूलाई सम्पर्क गर्नको लागि हाम्रो सम्पर्क नम्बर 98 478 20855, 98 473 46071, 98 27 511 759मा पनि तपाईँहरूले हामीहरूलाई सम्पर्क गरेर मेसिनको बारेमा विस्तृत रूपमा जानकारी लिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, आजको विषयवस्तुलाई यहीँनिर बिट मारौँ। फेरि अर्को नयाँ विषयवस्तु साथ तपाईँहरूमा आज उपस्थित हुनेछौँ। तबसम्मको लागि नमस्ते, शुभ दिन।